हेलो हेलो, नमस्कार सबैजनालाई। Welcome back to माईली भाउजु डेली भ्लग्स। सब्सक्राइब गर्न नबिर्सिनु होला। यो चाहिँ पहिलो शनिबारको भिडियो हो। मेरो भिडियो चाहिँ अलि ढिलो आएको छ, त्यसको लागि सरी। हामी चाहिँ शनिबार एकदम बिहानै, पहिलो शनिबार छुट्टी हुन्छ नि त, महिनाको पहिलो शनिबार, त्यो भएर नारियल पानी खान गयौँ। त्यस पछाडि मेरो हस्बेन्डको सेभिङको काम थियो, त्यो भएर यो माथिल्लो तलामा सेभिङ हुन्छ, यो मङ्गलगढी चोकैमा हो। अनि बिहान बिहानै हामीले नारियल पानी खाएर आज हेल्दी हेल्दी पानी पियौँ, पेटलाई बिहान आज हेल्दी चिज दियौँ कि।
कस्तो छ त? ठिक छ?
हेल्दी छ, हेल्दी।
ल ठिक छ। त्यो दिदी उता राखिदिनु है।
यो मङ्गलगढी चोकको आकाशे पुलको तस्बिर देखाइरहेको छु म तपाईँलाई। काम चाहिँ एकदम तीव्र गतिमा छ। यहाँ सिँढीको खुड्किला पनि लगभग फिट भइसकेको छ। पारिपट्टिको पनि दुवैतिरको सिँढीको खुड्किला फिट भइसकेको छ तल तलको। माथिको चाहिँ मात्र बाँकी छ। अब हामी चाहिँ आकाशे पुल चढ्ने छौँ। बिहान हेल्दी हेल्दी नरिवल पानी पिइसकेपछि हामी गयौँ एज युजुअल पहिलो शनिबारको खाना बाहिर हाम्रो। अनि र आज चाहिँ नयाँ ठाउँ थियो यो, हाम्रो घर पछाडि छिमेकी हुनुहुन्छ, उहाँको रेस्टुरेन्ट खोलेको हुनाले हामी उहाँ गएको थियौँ खाना खान। अनि घर आएर त्यस पछाडि लगभग 1-2 घन्टा हामी घरमै रेस्ट गऱ्यौँ। अनि रेस्ट गरिसकेपछि हामी फेरि साँझ 3 बजे बुढाबुढी ट्याप। अनि पहिलो शनिबार एक त एक दिन बिदा हुन्छ महिनाको है, पसल बन्द हुन्छ। अनि त्यस पछाडि त्यो पनि के घर बस्नु भनेर नि हामीहरू निस्क्यौँ। हामीहरू कहाँ निस्क्यौँ भनेपछि गेस गर्नु कहाँ गयौँ होला? भाइरल रोड। भाइरल रोड भन्नाले यो मूलपानी, सायद मूलपानी फलाटेबाट भित्र पसेर यो सडक खण्ड जोडिँदैछ कि कहाँ भनेपछि यो तेलपानी अनि हरियो काँडा हुँदै जोडिँदै गर्ने सडक खण्ड बन्दैछ कि त्यो बन्न लागेको सडक खण्ड आधा आधी निर्माण भइसकेको छ। अनि आजभोलि यस्तो छ नि त, मान्छेहरूलाई एक दिन भए पनि फ्रेस हुन कहाँ जाने बिदाको बेला भनेर डेलीको बिजी रुटिनबाट मान्छेहरू अनि त्यो छल्नको लागि टाइम पास गर्नको लागि जान्छन् नि त। त्यो भाइरल रोडमा अब जङ्गल छ, त्यो जङ्गल भएपछि एकदम पिसफुली इन्भाइरोमेन्ट हुन्छ त्यहाँ। त्यो भएर सबै त्यहाँ गएको, हामी पनि जाऊँ न त, हेरौँ कस्तो छ भनेर भन्नाले घुमेर आऊँ, कतिसम्म बनेको रहेछ। किनभने त्यो त मेरो माइत जाने बाटो हो नि त, त्यो भएर चासो बढी भएको। अनि त्यो बाटो गयौँ हामी। अनि जाँदा जाँदै बाटोमा चाहिँ फलाटेमै भान्जाहरूको त्यहाँ खेत लगाउनु लाग्नु भएको थियो। त्यो खेतमा पनि त्यो एकछिन पसौँ न त भनेर अनि गएको। यो चाहिँ उत्तरगङ्गाको मन्दिर हो है साथीहरू। उत्तरगङ्गाको मन्दिर छ यहाँ। यो आफै आँपको बोटहरू छ, शीतल छ त्यहाँ। यही बाटो हामी हुँदै हुँदै निस्क्यौँ त्यहाँबाट। अनि भान्जाहरूलाई अब ठ्याक्कै थाहा त थिएन, तर यसो हेर्दै हेर्दै गएको त भान्जाको बुवाले खन्न लाग्नु भएको थियो। अनि कान्छा भान्जा चाहिँ खन्न लाग्नु भएको थियो, अब आली लगाउँदै। अनि को हो कि होइन भनेर गेस गर्दै गएको, ठ्याक्क भान्जाले हात देखेर बोलाइहाल्नु।
यो चाहिँ भान्जाहरूको खेत लगाउने भनेर उत्तरगङ्गाभित्रपट्टि रहेछ। हामी डुल्न निस्केको यता यतापट्टि रहेछ खेत पनि। भान्जाले यहाँ खन्न लाग्नुभयो। हाम्रो भान्जा सेतो सर्ट लगाउने भान्जा हाम्रो, मेहनत गरेर गम कि गम। भान्जाको फ्यामिली हुनुहुन्छ पुरै। हामी चाहिँ यस्तो बाटो हिँडिरहेको छौँ, खेतको आलीको बाटो हो यो।
भान्जाहरूसँग त्यहाँ भेटघाट गरेर एकछिन कस्तो छ अवस्था, किनभने पानी परेको छैन नि त, गर्मी धेरै थियो, पानी नपरे त त्यहाँ पानीको कुनै स्रोत छैन कि आउने ठाउँ छैन, जस्तै कुलो लाग्छ भन्छ नि, त्यस्तो कुलो लाग्ने ठाउँ छैन। अनि त्यहाँ बसेर एकछिन डिस्कसन गऱ्यौँ, नभए पनि अब मोटरको पानीले भए पनि गर्नु पर्ला, रोप्नु पर्ला भन्ने जस्तो कुरा गर्नुभयो। अनि त्यस पछाडि हामी एकछिन भेटघाट गरेर उठेर हिँड्यौँ। हामी हिँड्यौँ सरारारारारा भाइरल रोडको बाटो। भाइरल रोडको बाटो लगभग पिच टोटली भइसकेको छैन, अनि आधा आधी मात्रै पिच भएको छ। यहाँबाट थोरै उकालो छ, चौतारी छ, एकदम रमाइलो के, यति शीतल थियो नि के भन्ने अब। एकदम नेचर भनेको त्यसै पनि एक त इन्जोइङ हुन्छ, पिसफुल्ली हुन्छ। त्यो माथि अझ हामी पुरै महिनाभरि किचकिच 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 टेन्सन किचकिच, त्यही त हो, घरको टेन्सन यताउतिको टेन्सनले थाकेको मान्छे महिनाको एकपटक नेचरको काखमा गएर, प्रकृतिको काखमा गएर बस्दाखेरि त्यसै रमाइलो लाग्छ क्या हामीलाई है। हामीलाई मात्रै होइन, आजभोलिको सेड्युल सबैको बिजी नै हुन्छ प्रायः जसो सबैको। त्यो भएर मान्छे एक दिन भए पनि विकेन्डमा फ्रेस हुनलाई चाहिँ प्रकृतिको काख नै खोज्ने गर्छन् क्या आजभोलि। रुगा लागेको छ नि त, त्यही भएर म सुक्ख सुक्ख गरिरहेको छु घरिघरि। भिड थियो साथीहरू धेरै नै, किनभने विकेन्ड थियो शनिबार, अनि मान्छेहरू घुम्नु गएको थियो, धेरै भिड थियो। अनि परेसम्म पुग्यौँ। बाटो त्यही त भनिहालेँ मैले अघि नै, बाटो पुरै पिच भएको छैन।
जे होस् रमाइलो छ, आउनु होला विकेन्डमा यहाँ यसो फ्रेस हुनको लागि अनि ड्राई पिकनिक गर्नको लागि पनि यहाँ रमाइलो छ। यस्तो यो ट्रस्ट खालको बनाइँदैछ, एक ठाउँमा मात्रै छ। ड्राई पिकनिक गरे पनि हुन्छ, नत्र भाँडाहरू आफ्नो ल्याएर पकाएर खाँदा पनि हुन्छ। आज अब छुट्टीको दिन अनि के घर खाना खाने त नि, साँझको खाना पनि भनेर अनि हामी बुढाबुढी यहाँबाट घुमेर निस्केर अलायचरबाट हुँदै घुस्रा निस्केर, घुस्राबाट निस्केर घुस्राबाट हुँदै अनि हामी बट्टाई कटेज पुगेका थियौँ साँझ। अनि केटाकेटीलाई चाहिँ मैले ग्रेभी नै ल्याइदिएको थिएँ, बट्टाई कटेजमा पुगेको थियौँ हामीहरू। अनि बच्चा बच्ची भात बसालेको थिएँ घर, तिनीहरूले हामीले चाहिँ ग्रेभी ल्याइदिएको थियौँ। अनि साँझ मोज भयो आज त्यही भएर। अनि यो चाहिँ नेक्स्ट डेको नाइटको भ्लग हो यो।
आजको मेरो सपिङ, भोलि सोमबारको व्रतको पनि लग्ने हुन्छ।
मैले दिनभरि सुट गर्न पाएन, यो सन्डेको भ्लग हो। मैले यसमै एड गरिदिएको छु क्लिपलाई। मैले मेरो पूजा गर्ने टोकरी भाँचेको थियो, प्लास्टिकको टोकरी थियो मसँग, अनि त्यो भाँचेको थियो।
सोमबारको व्रतको लागि नरिवल सुपारी नरिवलको ल्याएको थिएँ इसप बजार गएर।
अनि सोमबार थियो नि त सन्डेको भोलिपल्ट, अनि त्यस पछाडि पहिलो व्रत सोमबारको, त्यसको लागि सपिङ गरेर ल्याएको थिएँ मैले।
साउन लागिसकेपछि सोमबारको व्रतको एकदम मसँग छैन साथीहरू, प्लास्टिकको टोकरी थियो एकदम।
यो बेतको टोकरी हो, एकदम बलियो नै हुन्छ, त्यो बेतको टोकरी लिएर आएँ मैले मसँग भाँचेको हुनाले।
अब यस्तै थियो भएर मैले यो बेतको हो, यो बलियो हुन्छ, बेतको टोकरी ल्याएको हो।
अनि अरू अरू पूजाको सामानहरू मैले लिएर आएको थिएँ जो नर्मली बेसिकली चाहिन्छ पूजाको लागि। घर रेगुलर पूजा त मैले गर्छु, अरू नै छँदैछ। त्यो स्थापनाको लागि नरिवल सरियलहरू जुन हुन्छ स्थापना गर्दाखेरि व्रत, त्यो ल्याएको थिएँ।
आजको सपिङ चाहिँ यति नै हो। भोलि अब बिहान पूजा गर्न नरिवल बोक्नुपर्छ।
अनि कपडा लिएर आएर सिलाउनु त दिएको थिएँ मैले येल्लो कलरको, तर लगाउने मन लागेन कि मलाई सोमबार, किनभने मैले धोएको थिइनँ।
म फेरि साउनको महिनामा एकदमै एक्साइटेड हुन्छु। मलाई साउनको महिनामा सोमबारको व्रत एकदमै हाम्रो श्रीमतीको एकदमै रमाइलो लाग्छ, मनपर्छ मलाई।
मलाई फेरि नयाँ कपडाहरू ल्याइसकेपछि नधोएर लगाउनै मन लाग्दैन कि खै के ह्याबिट हो साथीहरू मेरो मात्रै हो कि तपाईँहरूको पनि छ कसैको।
अनि मैले यो कपडा पनि ल्याएको मलाई सिलाउनु दिएको थिएँ मैले बिचको कपडा यो येल्लो कलरको,
कुर्ता सुरुवाल लिएर आएको थिएँ लगाउँछु भनेर, तर मलाई लगाउनै मन लागेन।
लगाउनु भएको कटनको एकदम राम्रो हो। यो पिसमा थियो, पछि चाहिँ मैले सिलाउनु दिएको हो।
मैले त्यही भएर व्रतको दिन मैले साडी नै लगाएँ।
यो यसको प्लेनमा दुपट्टा पनि छ।
अब यसलाई धोइधाई पारेर लगाउँछु एक दिन, अनि म तपाईँहरूलाई देखाउँछु म कस्तो देखिएँ येल्लो कलरकोमा।
यसको तलको सुरुवालमा चाहिँ प्रिन्टेड सुरुवाल छ।
यति नै थियो आजको लागि यो भ्लग।
मैले पनि प्रिन्टेड सुरुवाल लगाउने सोचाएर अनि मैले यो विशेष गरी किनेको हो।
कस्तो लाग्यो तपाईँहरूलाई? सब्सक्राइब गर्न त नबिर्सिनु होला प्लिज। तपाईँहरूको सपोर्ट बिना म अगाडि बढ्नै
मैले यसको नाम चाहिँ
ब्यागी।
सक्दैन, मलाई सपोर्ट गरिदिनु होला।
पन्जाबी सुरुवालको टाइपमा बनाएको हो, यो चाहिँ दुईवटा भएको हो।
अनि लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला। लाइक गरिदिनु होला, एउटा बटन दाब्न कति अल्छी नगरिदिनु होला।
यसको चाहिँ म भोलि लगाएर तपाईँहरूलाई लुक्स पनि कस्तो आउँछ देखाउँछु।
अनि मम्मीको आज एउटा ब्याड लक पनि छ, मम्मीले वर्ल्ड कपको फाइनल हेर्न पाउनुहुन्न भोलि।
लेट नाइट हुन्छ, त्यो भएर लेट नाइट भएको हुनाले अब त्यही त हो, आफू हाउसवाइफ भइसकेपछि सबैलाई हेर्नु पऱ्यो। बिहान फेरि व्रत छ, केटाकेटी स्कुल जान्छन्, अनि लेट नाइट अब हेरौँ, हेर्दैन म, एकदम फिक्स नै हो त्यो।
हामी त बेरोजगार पार्टी, हामी त हेर्छौँ।
बेरोजगार स्टुडेन्ट हो, स्टुडेन्ट।
यहाँ
स्टुडेन्ट भनेको पढ्नु मात्र पर्छ, बेरोजगार।
हामी टिभी हेरेर पहिल्यैबाट रेडी छौँ, अहिले चाहिँ छैन म्याच।
अर्जेन्टिनाको बिहान चाहिँ
यिनीहरू साह्रै एक्साइटेड छन्। अनि यिनीहरूको ग्रुपमा सायद यिनीहरू भाइ बहिनी हेर्ने चारजना मात्रै होला। अब कति निदाउने होला यिनीहरू, के हेर्ने थियो गेम मजाले सुतिरहेको।
निदाउने टोली 1 2।
आफू त
यता पनि म त बस्छु नाइट आउटमा, हो कि मम्मी?
म पनि बसेँ।
अस्ति यो मेहेन्दी मैले 2 बजेसम्म बसेर लगाएको।
अब अस्ति चाहिँ फ्रान्सको।
अनि हाम्रो चाहिँ तयारी पनि छ यहाँ। हामीले धेरै।
जङ्क फुडको तयारी।